पानी यसरी हाल्नुपर्छ, यहाँबाट लगाउनुपर्छ। पानी नै हो यसको मल पनि पानी नै हो, दबाई पनि पानी नै हो। जेकोमा पनि मिल्छ, मासुसँग खाँदा एकदम मिठो हुन्छ, लपक्क भएर पाक्छ भन्नुहुन्छ।
नमस्ते सेवारो, सदा चाहिँ हामीले कृषि सम्बन्धीको भिडियो तपाईहरुमाझ ल्याउने गरेको छौँ। आज भने हामीले यहाँनिर यो खोलाको बगरमा रोपेको सिमेसाग खेतीको बारेमा, जुन चाहिँ उहाँले आजभन्दा पुस्ताौं पुस्ताौंदेखि रोप्दै आएका एकजना कृषक भेटाएको छौँ, जुन पुस्ताौं पुस्तादेखि खेती गर्दै आउँदाखेरि आज एकजना यहाँनिर खेती गर्दै गर्नुहुने एकजना दिदीसँग हामीले कुराकानी गरेको छौँ र सिमे सागको विशेषता, सिमे साग विशेष गरी के चिजसँग खाँदा मिठो हुन्छ भन्दाखेरि उहाँले विभिन्न चिजका नामहरू लिनुभएको छ। तर पक्कै पनि तपाईँले यो मेरो पछाडिपट्टि देख्दै गर्नुभएको सिमे साग काहीँ बाटोमा तपाईँले भेट्नुभयो भने टक्क टिपेर जे चिजसँग मिसाएर खाए पनि एकदम मिठो हुन्छ भनेर उहाँ मुसुक्क मुस्कुराएर यी कुराहरू गर्नुभएको छ। त्यसैले दर्शकवृन्द, आज हामीले सिमे सागको भिडियोहरू हामीले step by step, episode by episode लाउँदै गर्दाखेरि हामीले यसको खास, यसको गुण के छ, यसको उत्पादन कसरी गर्न सकिन्छ र यो कस्तो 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 ठाउँमा खेती गर्न सकिन्छ अथवा यो सिमे साग खेती गर्दा विशेष गरेर माटो अथवा सिमे साग खेती गर्दै गर्दाखेरि सिमे सागको महत्त्वबारे पनि हामीले केही कुराहरू गरेको छौँ र हामीले यो भिडियो तपाईँहरूमा जसो त्यस्तै राखेको छौँ र यो भिडियो हेरिसकेपछि तपाईँहरूको मनमा लागेको कुरा, जिज्ञासा अवश्य पनि कमेन्ट बक्समा लेख्नुहोला र तपाईँहरूले विशेष गरेर सिमे साग एकचोटि खाएर त हेर्नुहोस्, तपाईँहरू एकचोटि यो सिमे साग टिपेर खानुहोस्, यो जुन चाहिँ काँचै खान पनि सहजै सकिन्छ। जस्तै मैले यहाँ तपाईँहरूलाई टिपेर देखाउँदैछु, यो यस्तो राम्रो मुना छ, यो मुना यहाँनिर केही छैन, यो चिजलाई सिधै तपाईँहरूले यसरी खान सक्नुहुन्छ कि तपाईँले मैले यो हातमा देखाइरहेको छु, यसलाई चाहिँ यसरी मजाले यो चिज खान सकिन्छ। किनकि यो साग भनेको हामीले काँचो पनि खान सकिन्छ, यसमा पिरो पनि हुँदैन, यसमा भिन्नै स्वाद आउँछ। जुन चाहिँ हामीले राया साग रोपिन्छ, चाइनिज साग रोपिन्छ नि, त्योभन्दा यो मिठो हुन्छ। तपाईँले यो खानुभयो भने आनन्द हुन्छ, तपाईँलाई तनाव भयो भने पनि यो साग खानुहोस्, तपाईँको तनाव मुक्त हुनुहुन्छ। त्यसैले यो भिडियो पुरा हेर्नु होला।
नमस्ते, मेरो नाम उर्मिला कार्की।
हजुरको शुभ नाम? यो जुन तपाईँ सबैको दुई पटक भइसक्यो हुँदैछ सबैको है।
हजुर, हुँदैछ।
भनेपछि तपाईँले कति अरूबाट सुन्नु होला नि त, एक वर्षमा कति पटक चाहिँ बेच्नु पाइन्छ सकिन्छ भन्ने कुराहरू?
अब भन्न चाहिँ अब 3 वैशाखसम्ममा अब 3 पल्ट चाहिँ हुन्छ होला, 3 पल्ट।
3 पटक महिनामा होइन?
हजुर,
कतिको सन्तुष्टि हुनुहुन्छ?
एकदम खुसी नै छु, सन्तोकै छ।
अहिले रोपिकन त्यस्तो कुनै चुनौतीहरू छ कि छैन?
त्यस्तो त खै केही छैन हौ।
ए कति भयो रोप्नु भएको?
अस्ति मङ्सिरमा रोपेको, मङ्सिर पुस माघ फागुन 3 महिना भयो।
3 महिनामा दोस्रो लट आउँदैछ।
हजुर,
यो ठ्याक्क एकपटक काटिसकेपछि कति महिनामा चाहिँ बढ्दो रहेछ?
यो 1.5 महिना लाग्दो रहेछ हौ। रोपेको 1.5 महिनामा काट्नु हुँदो रहेछ, अब काटेको 1.5 महिनामा फेरि अर्कोपल्ट काट्नु हुँदो रहेछ।
भनेपछि 5 महिनामा 3 पटक आउने रहेछ होइन?
हजुर हजुर,
जस्तो अरू अरू तपाईँभन्दा विज्ञ, तपाईँभन्दा जान्नेहरू हुनुहुन्छ यहाँनिर खेती गरिराख्ने मान्छेहरू, उहाँहरूको चाहिँ पनि त्यही हो कि अथवा उहाँहरूको अलिक छिटो छिटो बढ्ने, अलिक छिटो छिटो कमाइ हुने?
होइन एउटै हो, एउटै हो।
एउटै हो सबैको?
हजुर हजुर
1.5 महिनामा चाहिँ मजाले उहाँहरूले पाउनुहुन्छ होइन?
हजुर।
सुरुमा जति रोप्नुभयो त्यसमा चाहिँ तपाईँको एक कट्ठामा कति खर्च भन्नुभयो? त्यो साग जुन बिउ मात्र किन्दा चाहिँ कति खर्च गर्नुभयो?
बिउ 7,000 को किनेको, अनि यहाँ बनाउन ओर्न ट्र्याक्टर भाडा साडा गर्दाखेरि त्यही 7-8 हजार लागेको।
ए त्यो रोप्दा पनि नि सबैजनाले एकसाथ उयो गर्नुहुन्छ, ट्र्याक्टर लाउँदा पनि जोत्दा
सबै ऊ माथिदेखि नै तलसम्म नै एकैसाथ सबै एउटै ट्र्याक्टर।
सल्लाह गरेर?
हजुर
ओहो, त्यो बेला त कति रमाइलो हुन्छ होला है, सबैजना खोलामा गिटी सोर्दै उयो गर्दै खेत बनाउँदै
हजुर हजुर, सबै घरमा त त्यतिखेर मान्छे नै भेटिँदैन नि, सबै खोलामै हुन्छ।
सब खोलामा हुन्छ ठ्याक्क त्यो चाहिँ मङ्सिर महिनामा।
हजुर हजुर
ओहो ल, त्यो बेला पनि हामी पक्कै पनि आउनेछौँ। तपाईँको तलपट्टि हामीले जुन हरियो देखिरहेछौँ यो चाहिँ साग होइन?
हजुर, यो सिमसाग हो।
के साग भन्छ यसलाई? सिमसाग।
हजुर,
तपाईँले चाहिँ कहिलेदेखि यो साग रोप्न थाल्नुभयो?
मैले त यसपालि मात्रै हो।
यसपालि पहिलो अनुभव?
हजुर, पहिलो अनुभव हुँदैछ, सिक्दैछु, सिकाइ माग्दैछु।
ए तर साह्रै राम्रो राम्रो उमार्नु भएछ नि त तपाईँले। हेर्नु त आमामा यत्रो यत्रो छ, झन्डै 1 फुटको छ
एक कट्ठा होला।
होइन? लम्बाइ चाहिँ यो सागको कति छ?
ए साग कता छ नि, 2 फुटै छ होला।
2 फुटकै छ। ए अब तपाईँले साग त रोप्नुभयो, खानु पनि भएको छ कि छैन? स्वाद चाख्नु भएको
होइन, मलाई त खुब मनपर्छ, मिठै लाग्छ मलाई साग।
तपाईँ चाहिँ केसँग खानुहुन्छ? मिसाएर खानुहुन्छ कि साग मात्र?
होइन, म सागै मात्रै खान्छु।
सागै मात्र खानुहुन्छ, अरू चिजसँग मिसाएर खानुहुन्न?
हजुर, अहिले आलुसँग खाइन्छ अनि यही साग मात्रै हो।
ए मासुसँगको कुनै अहिलेसम्म?
मैले खाएको छुइनँ यो मासुसँग चाहिँ।
ए कार्की हुनुहुँदो रहेछ, अझ सुँगुरको मासुमा मिठो हुन्छ अरे।
खोइ मलाई त थाहा छैन।
चाख्ने एकचोटि।
होइन, नचाख्ने, अब खाइएको छैन होइन।
ठिक छ। जस्तो एक कट्ठामा लाउनु भएको रहेछ होइन, अब अरू अरू अनुभवीहरूले चाहिँ के भन्नुहुन्छ तपाईँलाई, यो कस्तो हुन्छ भनेर अनुभव त सुनाउनु भएको होला नि त।
हजुर, अब सिक्दैछु म, यसो गरेर दिनु, कसो गरौँ के गरौँ भनेर सोध्छु दिदीहरूलाई, यसो गरेर दिउँ यसो गरौँ भन्नुहुन्छ, सिकाउनुहुन्छ, कतिमा दिँदा ठिक हुन्छ, कसरी दिउँ भनेर सोध्छु होइन, भनिदिनुहुन्छ दिदीहरूले।
ए योभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो तपाईँहरू?
हामी यही खेती किसानै हो।
खेती किसानी मात्र, साग रोप्नु भएको थिएन?
हजुर, साग मात्रै रोपेको थिएन, मकै धान त्यस्तै त हो नि।
अरू चाहिँ के के रोप्नुहुन्छ? ए भनेपछि खोलामा चाहिँ तपाईँको जग्गा छैन, माथि माथि चाहिँ छ, खोलामा चाहिँ एकपटक पाइयो, अनुभव गर्न पाइयो, अब बिस्तारै बढाउने होला नि त होइन?
हजुर, पाइयो यसपालि चाहिँ। हजुर, खोइ अब बढाउनु पर्छ भन्दा पनि ठिकै छ, अब बढाउन त के बढाउनु, अलिअलि अलिअलि यसो यताउताबाट गर्नुपर्छ नि।
जस्तो तपाईँले यत्रो ठुल्ठुलो साग बनाउनु भयो, के हालेर बनाउनु भयो? मल सल हाल्नु भएको छैन?
ए पानी यसरी हाल्नुपर्छ, यहाँबाट लगाउनु पर्छ, पानी नै हो यसको, मल पनि पानी नै हो, दबाई पनि पानी नै हो।
जति जे छ पानीबाट आएको चिज नै यो चिजको मल हो।
हजुर,
अरू जस्तो बजारमा त हल्ला छ नि, ए यत्रो साग त युरिया हालेर बढाउँछन् भन्छ नि,
कसरी हाल्नु यसमा युरिया हालेर सम्भवै हुँदैन नि, सबै पानीले बगाइहाल्छ नि युरिया लाउँदा,
सबै बगाउँछ है,
सबै पिल्सिन्छ यो त युरिया लायो भने त सागै बिग्रिन्छ, उही टुप्पामा मात्रै हुन्छ साग, अरू सबै बिग्रि त हाल्छ।
सागै बिग्रिन्छ। कसरी त्यो चाहिँ अनुभव कसरी गर्नुभयो साग पेल्सिन्छ भनेर?
मैले एकपल्ट यहाँ होली अलिकति रोपेको थिएँ मैले खानाकै लागि भनेर, एकजना व्यापारी आउनुभयो आजभन्दा 14 वर्ष अगाडि, बहिनी यहाँनिर चिनी मल हालिदिनु अनि त्यहाँदेखि म आउँछु अर्को हप्ता लिन भन्नुभयो।
अँ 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 अँ
होला त नि भनेर मैले पनि ल्याएर युरिया हालिदिएँ, साग त सबै पहेँलो न पहेँलो भयो।
अँ आयो कि आएन त ठेकदार?
आएन आएन, भाग्नु भयो, आउनु भएन।
भागो। के भन्नुहुन्छ त ठेकदारलाई?
भेट्यो भने एकपल्ट चाहिँ म मजाले कुरा गर्छु।
कुरा मात्र गर्ने, तपाईँलाई त डुबाएछ, तरकारी खानै दिएन त।
हजुर, तर त्यत्रो धेरै त छैन, अलिकति थियो सब्जी खानाकै लागि भनेर।
तर त्योभन्दा अगाडिदेखि नै त यहाँ त खेती भइरहेको रहेछ नि त होइन?
थुप्रो भयो नि यो खेती भएको त, खोइ कहिलेदेखि भएको, म आउँदाखेरिदेखिको अब यत्तिकै हो यहाँनिर।
ए हजुर चाहिँ कहाँबाट आउनु भएको?
बिहे गरेर आउँदाखेरिको कुरा गरेर।
त्यही त, माइती चाहिँ कहाँ?
यहीँ तल दोलु संसारै हो।
त्यहाँ चाहिँ हुँदैन यो खेती?
हुँदैन, उहाँ हुँदैन,
ए त्यहाँ चाहिँ सिमसार अलिक छैन होला होइन?
छैन।
यहाँ चाहिँ भएको कारणले तपाईँले जस्तो तपाईँले बुझ्दाखेरि यो सागलाई मात्र पानी बाहेक अरू केही लगाउनु हुँदैन भन्ने खालको बुझ्नु भएको छ।
मैले त्यही एकदम अर्ग्यानिक हो यो, एकदम यो यसमा चाहिँ त्यस्तो केही परेको छैन, दबाई पानी ए दबाई मल यसमा हालेको छैन। अब खोइ हालेको भन्नुहुन्छ अरू अरू चाहिँ, अब यो चाहिँ युरिया हालेको रहेछ भन्नुहुन्छ, अलिक मोटो मोटो अलिक मजाको देख्नुभयो भने, अनि यस्तो अब अलिअलि कालो भयो नि, ए यो त लोकल साह्रो दामी हुन्छ भन्नुहुन्छ क्या।
कालो कालो भन्छ, लोकल हो भन्नुहुन्छ अरे,
हजुर,
तितो तितो पनि हुन्छ अरे त होइन कालो त?
खोइ खाइएको छैन।
ए खानु भएको छैन। जस्तो तपाईँको लगानी एक कट्ठामा तपाईँले कति जति लगानी गर्नुभयो त यो सिमे साग?
लगानी त भयो नि, अब खन्दा ओर्दा गर्दाखेरि लगभग त्यही 10-15 हजार खर्च भयो।
10-15 हजार खर्च भयो,
यहाँ त डिलै डिल हुन्छ नि त, यहाँ एकदम बलुवा थुपारेर थुप्रिन्छ, बाढी आएर जस्तो हुन्छ त्यस्तै नै हुन्छ। अब कन्छ हजुर,
खोला जस्तो हो त्यसै। अनि तपाईँहरूले यसलाई गरा गरा बनाउनुहुन्छ, त्यसमा चाहिँ 10-15 हजार खर्च हुन्छ।
गरा गरा बनाउनु पर्यो हुन्छ। यतिमा चाहिँ भयो मेरो,
एक कट्ठामा तपाईँको लगानी उकासिसक्नुभयो कि बाँकी नै छ?
उकासी सक्यो नि।
उकासिसक्नुभयो।
हजुर
अब जति पनि हुन्छ त्यो सबै प्रफिट होइन?
हजुर,
एकपटक गरेको लगानीले कति पटकसम्म तपाईँले आर्जन गर्न सक्नुहुन्छ? जस्तो 15,000 तपाईँले,
खोइ त्यो त म त अब यसै पालि हो, खोइ अब हेर्दै जाउँ।
ठिक छ, हामीले तपाईँको खेतहरू हेऱ्यौँ, अघि पनि भने तपाईँको लगानी 10-15 हजार लाग्छ भन्नुभयो।
हजुर,
यो जुन त्यो रोप्दै गर्दाखेरि नि कतिको हारमा कतिको दुरीमा बिउहरू रोप्नुपर्ने हुन्छ?
यो भनेको त जति सक्छ बाक्लो रोपो त्यति छिटो हुने हो रहेछ, मैले चाहिँ त्यो अनुभव पाएँ।
ए अरू चाहिँ पातलो रोप्दाखेरि मल खान्छ भनेर उयो हुन्छ, यसमा चाहिँ बाक्लै रोप्नुपर्छ।
ढिलो। हजुर
ए जति बाक्लो भयो त्यति छिटो बढ्ने।
हजुर,
जस्तो अहिले यो तपाईँले जुन 7000 जतिको बिउ ल्याउनु भयो, यो चाहिँ कहाँबाट उपलब्ध भयो तपाईँहरूलाई चाहिँ?
धरानबाट ल्याएको हामीले।
धरानबाट?
हजुर, सबै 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 धरानै बिउ हो यो।
भनेपछि यो सबै धराने बिउ हो। धराने सिमे साग अहिले पथरीमा पाउन थालिसक्यो।
हजुर।
जस्तो अब यो भिडियो देखेर धेरैजनाले सम्पर्क गर्नुहुन्छ होला, अब उहाँहरूको पनि सिमसारहरू होला, त्यहाँ रोप्दाखेरि अब यहाँबाट बिउ जान्छ होला, यस्तो राम्रो सप्रेको बिउहरू छ। के छ तपाईँहरू बिउ उपलब्ध गराइदिनु सक्नुहुन्छ?
अब हामीले त यतिखेर रोप्ने सिजन होइन, रोप्ने सिजन हुँदाखेरि यता चाहिँ उपलब्ध गराउन सकिँदैन भन्न। अब उहाँ गएर चाहिँ उहाँनिर कुरा राखिदिन सकिन्छ होइन। उहाँ जे होस् अब धरानमा गएर नम्बर सम्बर सम्पर्क नम्बरहरू गर्न सकिन्छ।
जस्तो यो रोप्दाखेरि नि तपाईँभन्दा अब सिनियरहरूलाई त सोध्नुभयो होला, के छ सरकारबाट अनुदानहरू केही पाउनुहुन्छ?
हजुर, त्यस्तो छैन, थाहा छैन मलाई।
त्यस्तोसम्म अहिलेसम्म पाएको कुनै थाहा छैन है।
छैन छैन
अब जस्तो यो रोप्दाखेरि सरकारले कुनै राजस्वहरू काटेकोहरू केही कुरा थाहा छ हजुरलाई?
छैन, त्यो पनि थाहा छैन मलाई त।
थाहा छैन है।
हजुर,
तपाईँले पनि दिनु परेको छैन?
दिनु त परेको छैन, दिएको छुइनँ।
ए।
आज तपाईँले यो सिमे साग खेती गर्दै गर्दाखेरि परिवारसँग कति खुसी हुनुहुन्छ?
खुसी, एकदम खुसी।
खुसी हुनुहुन्छ।
हजुर,
यो खेती गर्नुभएको चाहिँ तपाईँले पहिलोचोटि पहिलो अनुभव छ होइन?
पहिलो। हजुर हजुर,
पहिलो अनुभव चाहिँ कसैले सिकायो या त आफै हेरेरै सिक्नुभयो?
भनौँ अब हेरेरै पनि जान्यो एक, अर्को भनेको अब सबैले गरेको देख्दाखेरि गरियो पनि अब त्यत्रो साह्रो चाहिँ आफूलाई अनुभव चाहिँ छैन, ऊ दिदीहरूसँगै सरसल्लाह गरेर गर्ने हो।
पहिलो अनुभव भएको व्यक्तिहरूसँग सोधासोध गरेर होइन, समन्वय गरेर तपाईँहरूले रोप्नुभयो।
हजुर हजुर हजुर
अब यो जुन हामीले यो भुइँ देखिरहेको छौँ सबै ढुङ्गा र बालुवा मात्रै रहेछ होइन?
हजुर,
यसले चाहिँ खास गरी माटो नचाहिने रहेछ हो यो सिमे सागले,
हो, माटो चाहिँदैन।
बालुवा र ढुङ्गा भए हुन्छ।
हुन्छ, फल्छ फल्छ।
यो ढुङ्गैमाथि पनि फल्छ,
सिमेन्टी माथि पनि भएको छ त्यहाँ पुलमुनि, सिमेन्टीमा त्यतिकै छरिदिएको छ, मजाको साग भएको छ त्यहाँ।
ए त्यहाँ पनि फल्छ, मजाले फलेको छ।
हजुर, पानी मात्रै हो यसलाई।
यसले मात्र पानी चाहिने रहेछ, पानीको मात्रा चाहिँ धेरै चाहिने रहेछ।
हजुर,
यो सिमे साग खेती गरेर अब पहिलो अनुभव हुनुहुन्छ तपाईँ त होइन? यसपालको यो सिमे साग खेतीबाट अर्को साल योभन्दा बढाएर रोप्ने प्लान गर्नुभएको छ या त के छ?
होइन यतिकै ठिक छ मलाई अब।
हो, अर्को साल यति नै रोप्नु पाए पनि खुसी तपाईँ।
हो, खुसी।
व्यापार गर्नको लागि कति सजिलो रहेछ र कति गाह्रो रहेछ तपाईँ?
अब व्यापार भनेको अब यी व्यापारी आउनुहुन्छ, सजिलै छ।
यो सिमे सागले चाहिँ धेरै मान्छेले भन्ने गर्छ नि, विशेष गरेर चाहिँ यो मासु मांसमा मिसाएर खाँदा चाहिँ एकदम मिठो हुन्छ भन्ने कुराहरू आउँछ। तपाईँले यो कुराहरू सुन्नुभएको छ कि छैन?
सुन्न त सुनेको छु, तर मैले चाहिँ एकदम मिठो हुन्छ, मासुसँग मिल्छ, जेकोमा पनि मिल्छ, मासुसँग खाँदा एकदम मिठो हुन्छ, लपक्क भएर पाक्छ भन्नुहुन्छ।
के के सुन्नुभएको छ? के के मासुमा? मासुसँग लपक्क है सिमे साग।
लपक्कै हुन्छ अरे।
तपाईँले यहाँनिर विवाह गरेर आउनुभएको चाहिँ कति साल?
62 सालमा।
62 सालमा यहाँ आउनुभयो।
हजुर, थियो थियो।
त्यतिखेर पनि यहाँ सिमे साग खेती थियो। तपाईँले चाहिँ 62 साल पछाडि यो साल चाहिँ खेती गर्दै हुनुहुन्छ होइन?
हजुर,
यो व्यापार व्यवसाय गर्दै गर्दाखेरि बिक्री वितरण गर्दाखेरि त्यस्तो अप्ठ्यारोपनहरू त आएन नि?
खै आएको छैन।
आएको छैन।
हजुर,
हाम्रो भिडियो हेरेर होइन, अब यो जुन सिमे साग खेती गर्ने व्यक्तिहरूलाई तपाईँ के भन्नुहुन्छ?
अब हुने ठाउँ छ भने सबैले अर्ग्यानिक लगाउँ, अर्ग्यानिक खाउँ। हजुर, सबैजनाले गर्ने ठाउँमा त यस्तो पानीहरूको जे होस् अथवा यस्तो जरुवा पानी चाहिन्छ छ, त्यस्तो भनेदेखि अर्ग्यानिक खाउँ, विषादी लगाएको नखाउँ, भरसक यस्तैमा रमाउँ भन्न चाहन्छु म।
तपाईँहरूलाई सिमे साग छ भनेर तपाईँकोमा अर्डर आयो भने छ स्टकहरू?
यति नै हो।
यो सबै छ, लिन सक्नुहुन्छ।
हजुर, छ, सकिन्छ।
दर्शकवृन्द, हामीले आज सिमे साग खेतीको भिडियो निर्माण गरेको थियौँ र आज हामीले उहाँ चाहिँ सिमे साग खेतीको पनि पहिलो खेती गर्दै हुनुहुँदैछ। पहिलो सालको अनुभव जस्ताको त्यस्तै तपाईँहरूमाझ राख्ने कोसिस गरेको छौँ र तपाईँहरूको मनमा लागेको कुरा अवश्य पनि कमेन्ट बक्समा लेख्नुहोला भन्दै आजको बसबाट म पनि बिदा हुन चाहन्छु। नमस्ते।